नेपाली राष्ट्रिय क्रिकेट टोलीको युएईको भिसा प्राप्त भएको छ। नेपालमा जेनजी आन्दोलनकै क्रममा हजारौं कैदीहरू जेलबाट निस्किएपछि युएईले नेपालीहरूलाई भिसा दिन रोकेको थियो। खेलाडीहरूले केही दिन अगाडि भिसाका लागि आवेदन दिएका थिए। नियमित प्रक्रियाबाट भिसा नआएपछि क्यानले इमिरेट्स क्रिकेट बोर्ड र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीमा समेत पहल गरेको थियो। वेस्ट इन्डिजसँगको श्रृङ्खलाका लागि क्यानले शारजाह क्रिकेट रङ्गशाला बुक गरेर टिकट समेत बिक्री गर्न थालिसकेको छ। अस्तिबाट अनलाइन मार्फत टिकट बुकिङ खुला गरिएको हो। विश्व विजेता समेत रहिसकेको वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 ऐतिहासिक सिरिज खेल्न नेपाली टोली शुक्रबार युएई जाने तयारी भए पनि भिसा नआएका कारण यात्रा रोकिएको थियो। नेपाल क्रिकेट संघ क्यानका अनुसार टोली सोमबार त्यसतर्फ प्रस्थान गर्नेछ। नेपालमा भएको पछिल्लो राजनैतिक घटनापछि युएईले नेपालीलाई भिजिट भिसा दिन कडाई गरेको छ। क्यानले युएई सरकार र युएईको इमिरेट्स क्रिकेट बोर्डसँग समन्वय गरिसकेपछि नेपालले युएईको भिसा प्राप्त गरेको छ। नेपाल र वेस्ट इन्डिज बीचको सिरिज युएईको शारजाह क्रिकेट स्टेडियममा असोज 11, 13 र 14 गते हुनेछ। क्यानले यसलाई युनिटी कप अन्तर्राष्ट्रिय टी20 सिरिज भनेर नाम दिएको छ। यसको तयारीको लागि नेपाली टोली एक साता अगाडि युएई जाने तयारीमा रहेको थियो, तर नेपालले भिसा प्राप्त नगरेपछि अलि ढिला भएको हो। नेपालले टेस्ट मान्यता राष्ट्रसँग कुनै पनि सिरिज खेल्न लागेको यो पहिलो पटक हो। यो सिरिज खेलेर नेपाल टी20 विश्वकप छनौट खेल्न ओमान जाने तय भएको छ। नेपालले टेस्ट राष्ट्रसँग यो पहिलो पटक सिरिज खेल्दैछ। सोही कारण नेपालले ऐतिहासिक सिरिजका रूपमा लिएको छ। नेपालले वेस्ट इन्डिजसँगको खेलमा कस्तो प्रदर्शन गर्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।